कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मल्चिङ्ग्मा सिँचाइ गर्ने विधिको बारेमा जानकारी गराउन लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत यतिखेर मल्चिंग विधिद्वारा काउली खेती गरिएको छ र काउली खेती गर्दाखेरि हामीले मल्चिंग विधि प्रयोग गर्दाखेरि विभिन्न विधिबाट सिँचाइ गर्न सकिन्छ र आज म यो विधिबाट पनि सिँचाइ गर्न सकिन्छ भनेर तपाईलाई जानकारी गराउन लागिरहेको छु। कतिपय कृषकले मल्चिंग त गर्ने, सिँचाइ कसरी गर्ने, पानी कसरी पुर्याउने भन्ने खालको जिज्ञासा राखिरहनु भएको छ। जहाँ कुलोको व्यवस्था छ, कुलोबाट सिँचाइ गर्न सकिन्छ, त्यहाँ यसरी सिँचाइ गर्न सकिन्छ। तपाई देख्न सक्नुहुन्छ यहाँ यो खाँदभरि चाहिँ पानी भरिन थालेको अवस्था छ र कतिपय खोल्चामा पनि पानी चढ्न थालेको हामी देख्न सक्छौँ। म तपाईलाई नजिकै लगेर देखाउँछु। यहाँ खोल्चामा पानी चढिसकेको अवस्था छ। अब के गर्ने, के कति मात्रामा लगाउने भन्ने पनि प्रश्न हुन सक्छ। यसमा चाहिँ पुरै डुबाउनु हुँदैन, यो कुरा हामीले ध्यान दिनुपर्छ। जग्गा जमिन चाहिँ अग्लो होचो चाहिँ खनजोतकै क्रममा मिलाउन जरुरी छ। यो विषयमा विशेष ध्यान दिनुहोला, किनभने कतै डुब्ने कतै चाहिँ पानी नै नचढ्ने हुन्छ अनि त्यो डुबेको भागमा पानी बढी हुन्छ र जहाँ पानी पुग्दैन त्यहाँ सुक्खा लाग्छ। भनेपछि हामीले चाहिँ सन्तुलन कायम गर्न अत्यन्तै जरुरी छ र अग्लो होचो एकदम व्यवस्थापन गर्नुपर्छ खनजोत गर्ने बित्तिकै। र अर्को कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ यसलाई पुरै डुबाउनु हुँदैन। ध्यान दिएर सुन्नुहोला, कुलो छ सिँचाइ छ भन्दैमा पुरै डुबाउनु हुँदैन, किनभने यो चाहिँ डुबिसकेपछि यो भित्रको चिसो हतपति सुक्दैन, किनकि घामले प्रत्यक्ष रूपमा चाहिँ तान्दैन, खुल्ला माटोमा जस्तो होइन। यसमा चाहिँ हामीले मल्चिंग लगाएको हुन्छौँ। जुन यो कालो भाग छ यसले चाहिँ छोपेको छ र कालो भाग यो अर्थमा राखिएको छ कि आवश्यक चिस्यान चाहिँ कायम गर्ने भन्ने हिसाबमा चाहिँ यो भाग कालो बनाइएको हुन्छ र भित्र चाहिँ एक किसिमको सन्तुलित शीतलता यसले प्रदान गर्छ र भित्रको चिसो चाहिँ निकै समय चाहिँ रहन्छ। यदि लगातार खडेरी गएको छ भने त्यो पनि ठिकै छ, तर खडेरी गइदिएन भने चाहिँ त्यसले दीर्घकालीन असर पुर्याउन सक्छ। त्यही भएर हामीले चाहिँ सिँचाइ गर्दाखेरि चाहिँ खोल्चोभन्दा माथि, आधीभन्दा अलि बढी भनौँ न, खोल्चोको बाट जुन ड्याङको हाइट छ त्योभन्दा अलिकता माथि, आधाभन्दा अलिकता माथि चाहिँ पानी चढिसकेपछि चाहिँ हामीले कुलो बन्द गरिदिने र कुलो बन्द गरिसकेपछि ड्याङ त पुरै भिजेको हुँदैन, त्यही माटो बिस्तारै भिज्दै जान्छ, त्यो पानीले चाहिँ रसाउँदै जान्छ र त्यो माटो पुरा भिज्छ र माटो पनि चाहिने भन्दा बढी चिसो हुँदैन। त्यसले गर्दा चिसोको सन्तुलन कायम गर्छ। त्यही भएर मैले तपाईँलाई फेरि पनि भने, पानी छ कुलो लाग्छ भने चाहिँ यसरी सिँचाइ गर्नुहोला। र यसो गर्दाखेरि हामीले ड्याङको हाइटभन्दा अलिकता माथि बिचको भाग, मैले अघि पनि भने बिचको भागभन्दा अझै माथिसम्म पानी चढेपछि चाहिँ कुलो बन्द गरिदिनुपर्छ। किन भन्दाखेरि यहाँ भएका मलखादहरू कतिपयले टन्न डुबाउनुहुन्छ अनि डुबाइसकेपछि चाहिँ पानी खोलिदिनुहुन्छ, फ्याँकिदिनुहुन्छ। यसले चाहिँ हाम्रो बालीको लागि प्रयोग गरिएको रासायनिक मल, कुखुराको सुली, गोबर मलमा भएको तत्त्व चाहिँ सबै बगाइदिन्छ, जसले गर्दा चाहिँ बिरुवाले खाने जुन भाग हुन्छ त्यो चाहिँ खेर जान्छ। भनेपछि त्यसरी बगाउने काम, खेर फाल्ने काम गर्नु हुँदैन। सन्तुलन मिलाउनको लागि अघि पनि भने मैले, ड्याङको हाइटको जुन आधी भागभन्दा अझै माथि पानी पुगेपछि चाहिँ कुलो बन्द गरिदिने र मजाले सोस्छ। यो हिसाबमा चाहिँ तपाईँले सिँचाइ गर्नुहोला। र अर्को विधि पनि म तपाईँलाई बताउँछु अर्को भिडियोमा। विभिन्न विधिमध्ये यो विधि पनि मल्चिंग जहाँ सिँचाइ कुलोको व्यवस्था छ त्यहाँ यसरी चाहिँ सिँचाइ गर्न सकिन्छ।